कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूमा सम्पूर्णमा मेरो नमस्कार। आज म एकाइ 3 अन्तर्गत हाम्रा परम्परा र सामाजिक मूल्य मान्यताहरू पाठ 1 ल्याएर उपस्थित भएको छु। यसमा के छ भने पाठ 1 मा नेपालमा प्रचलित धर्महरू कस्तो कस्तो धर्महरू मान्छन् त भन्ने छ। धर्म परिचय सामान्यतः दैवी शक्ति, परम आत्मा अथवा अदृश्य शक्तिमा गरिने विश्वासलाई धर्म भनिन्छ। धर्म शब्दले यस्ता शक्तिसँग सम्बन्धित आचरण, व्यवहार, मूल्य र मान्यतालाई पनि जनाउँछ। अङ्ग्रेजी भाषाको रिलिजन शब्द ल्याटिन भाषाको रि लार्जबाट उत्पत्ति भएको हो। यसको अर्थ रि भनेको फेरि, लार्ज भनेको जोड्नु, सम्बन्धित हुनु भन्ने हुन्छ। र शाब्दिक अर्थमा धर्मको अर्थ ईश्वरसँग जोडिनु भन्ने रहेको देखिन्छ। धर्म शब्दले ईश्वर र ईश्वरीय शक्तिसँग सम्बन्धित हुने अर्थ राखेको छ। नेपालमा विभिन्न किसिमका धर्म मान्ने मान्छेहरू छन्। 10वटा भन्दा बढी धर्म मान्ने मान्छे छन्। 2008 जनगणना अनुसार हिन्दू धर्म विश्वकै पुरानो धर्म हो र धेरै समयदेखि चलिआएको कारण यो धर्मलाई सनातन धर्म भनेर पनि भनिन्छ। र हिन्दू धर्मका पवित्र ग्रन्थहरूमा रामायण, महाभारत, पुराण, वेद, उपनिवेश, भागवत, गीता आदि हुन्। र जनसङ्ख्याको हिसाबले यो विश्वको तेस्रो ठुलो धर्म हो र हिन्दू राष्ट्रहरूको दुई भागमा विभाजित गरिएको छ, श्रुति र स्मृति। श्रुति अन्तर्गतमा वेद पर्दछन् भने स्मृति अन्तर्गतमा पुराण, रामायण, महाभारत आदि पर्दछन्। वेदको सार उपनिषद हो र उपनिषदको सार गीता। हिन्दू धर्महरूको प्रतीक ओम हो। ओमको उच्चारण भगवानको नाम उच्चारण गरे जत्तिकै पवित्र हुने विश्वास गरिन्छ। हिन्दू धर्म बहु ईश्वरवादमा आधारित छ। हिन्दू धर्मावलम्बीहरू ईश्वरका विभिन्न स्वरूपमा विश्वास गर्दछन्। नेपाल र भारतमा बहुसंख्यक हिन्दूहरू रहेका छन् भने पाकिस्तान, बङ्गलादेश, इन्डोनेसिया, दक्षिण अफ्रिकामा पनि हिन्दू धर्मावलम्बीहरू रहेका छन्। हिन्दू धर्मले सिकाउने मानव मूल्यहरू माता पिता गुरुको सम्मान, प्रकृति र जीवन जीव जनावरलाई माया र सम्मान, असल आचरण, सत्कर्म, शरीर र मनको शुद्धता हुनु। बौद्ध धर्म नेपालको लुम्बिनीमा जन्मिए गौतम बुद्धले प्रतिपादन गरेको धर्म। बौद्ध धर्ममा तीन मुख्य सङ्घहरू छन्, थेरवाद, महायान, वज्रयान। जनसङ्ख्याको हिसाबले यो विश्वको चौथो ठुलो धर्म हो। ज्ञान, सत्कर्म, अहिंसामा विश्वास गर्ने बौद्ध धर्महरू चार आर्य सत्य र अष्टाङ्गी मार्गको विशेष रूपमा चर्चा गरिन्छ। चार आर्य सत्य भनेको संसारमा दुःख छ, जन्म, रोग, मृत्यु, शोक, क्रोध, देह चिन्ता। दुःखको कारण छ, दुःखको प्रमुख कारण तृष्णा हो। दुःखको नाश सम्भव छ, जीवनको खाँचो स्वरूपमा ज्ञान पाएपछि दुःख अन्त्य हुन्छ भनेर यिनले चाहिँ गौतम बुद्धले यस्तो प्रतिपादन गरेको थिए। अष्टाङ्गमा सम्यक दृष्टि, सबै वस्तुहरूको वास्तविक बुझ्नु, सम्यक सङ्कल्प, नराम्रो काम नगर्नु, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि, चित्तको एकाग्रता लगाउनु भन्ने यसको अर्थ हुन्छ। त्यस्तै गरेर अष्टाङ्ग मार्गमा ज्ञान, शील र समाधि भन्ने हुन्छ। सम्यक दृष्टि, सम्यक वचन, सम्यक व्यायाम, प्रयत्न आदि कुराहरूलाई जनाउँछ। इस्लाम धर्म साउदी अरबको मक्कामा जन्मेका पैगम्बर मोहम्मद इस्लाम धर्मका प्रवर्तक र संस्थापक हुन्। यो धर्मको धार्मिक ग्रन्थलाई कुरान भनिन्छ। इस्लाम धर्म मान्ने व्यक्तिलाई मुसलमान पनि भन्ने गरिन्छ। यो चाहिँ खास गरी साउदी अरबबाट सुरुवात भएको मानिन्छ। त्यही इस्लामका पाँच स्तम्भहरू शाह, दाह, साक्षी हुनु, सलाल प्रार्थना, जकात दान, अनि सोम रोजा, अनि हज तीर्थयात्रा भन्ने अर्थमा चाहिँ यसको अर्थ लाग्ने गर्छ। किराँत धर्म जनसङ्ख्या हिसाबले किराँत धर्म नेपालको चौथो ठुलो धर्म हो। सुम्निमा र पारो हाङमालाई प्रमुख देवी देवता मान्ने किराँत प्रकृति पूजा हुन् र यिनीहरू मुन्धुमले मानिसहरूलाई प्रकृतिको सर्वश्रेष्ठ वस्तुको रूपमा व्याख्या गर्छ। किराँत धर्मको प्रमुख ग्रन्थ मुन्धुम हो। राई, लिम्बू, सुनुवार, याक्खा, याम्फू समुदायले यो धर्म मान्छन् र किराँत धर्ममा माङलाई सर्वश्रेष्ठ मानिन्छ। किराँतको यो अन्तर्गत पर्ने हो। त्यसै गरी इसाई धर्म छ, प्रमुख बाइबल। जनसङ्ख्या हिसाबले विश्वको पहिलो ठुलो धर्म चाहिँ इसाई धर्म, जिसस क्राइस्ट, क्रिसमस, इस्टर र चर्च भन्ने गरिन्छ। बाह्य धर्म, बोन धर्म, प्रकृति धर्म पनि धर्महरू छन्। यावत धर्महरू रहेका छन्। सबै धर्मका साझा उद्देश्य अहिंसा, शान्ति, मेलमिलाप, सत्कर्म, न्याय, समानता, मानव कल्याण, सेवा, सत्यवचन र दया सबैको चाहिँ साझा उद्देश्य रहेको छ। अब यस पाठको अन्त्यमा छलफल गरौँ। धर्म शब्दको परिभाषा जान्न छलफल गरौँ। सनातन धर्मको अर्थ, हिन्दू धर्मका प्रमुख विचार, बौद्ध धर्म अनुसार चार आर्य सत्य, इस्लाम धर्मका पाँच आधार, सबै धर्मका साझा सार भनेर लेखेको छ। आफ्नो पालिकामा प्रचलित प्रमुख धर्म र धार्मिक सम्पदाहरू के के छन् तिनीहरूको पनि टिप्पणी गर्नुहोला। अब भोलिको होमवर्क यही रहनेछ भन्दै म आजलाई यहाँहरूबाट बिदा हुन चाहे। हवस् त, नमस्ते, शुभ सन्ध्या। र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा सर्च गरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नुहोला। र यो कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई पनि उपयोगी विषयवस्तु भएको हुनाले यहाँहरूले चाहिँ विशेष ध्यानमा यसलाई अध्ययन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। यी विषयमा यहाँहरूको होमवर्क भोलिको गृह कार्य नै यही रहनेछ भन्दै म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, शुभ सन्ध्या।